काठमाडौँ उपत्यकामा मात्रै कवाड व्यवसायमा झण्डै 1 लाख व्यक्तिहरू आश्रित रहेका छन्। थोरै लगानीमा आकर्षक कमाई हुने भएपछि पछिल्लो समय यसमा संलग्न हुनेहरूको संख्या बढ्दै गएको छ। विशेष गरी कबाड व्यवसायमा अधिकांश न्यून आय भएका व्यक्तिहरूको संलग्नता छ। कबाड व्यवसायीहरूका अनुसार काठमाडौँ उपत्यकामा मात्रै झण्डै 2000 कबाड खानाहरू रहेका छन्।
हामीसँग यो काठमाडौँ उपत्यकामा 1 लाख मान्छे यसमा रोजगार छन्, होइन, 2000 डिपो छन्। काठमाडौँमा 1 लाख मान्छे रोजगार पाइरहेछ, नेपालभरि 5 लाख मान्छे यसमा रोजगार पाइरहेछ।
देशमा बेरोजगारीको समस्या बढ्दै गइरहेका बेला देशभित्रै रहेर यसरी काम गर्न पाउँदा खुसी लागेको कबाड व्यवसायमा संलग्न श्रमिकहरू सुनाउँछन्। तर पछिल्लो समय कबाडजन्य सामान पाउन मुस्किल भइरहेका बेला काठमाडौँ महानगरको ज्याजतीले झनै कबाड सङ्कलनमा कमी आएको कबाड सङ्कलकहरूको बुझाइ छ। कबाड सङ्कलनका क्रममा आफूले भोग्नु परेको दुर्व्यवहारले पनि आफूहरूलाई कहिलेकाहीँ निराश बनाएको कबाड सङ्कलकहरूले आफ्नो भोगाई सुनाएका छन्।
अब कुनै मान्छे कुनै सामान अब फलामै भयो, कारखानामा 45 रुपियाँ बिक्री छ, त्यहाँ 40 रुपियाँ लगायो भने सोच कति रुपियाँ फलाम छ, 40 रुपियाँ लगायो भने अनि उसले मुखै छाडेर भन्छ कि यति रुपियाँ छ, यति रुपियाँ कारखानामा बिक्री छ, यस्तो व्यवहार गर्छ।
मेरो त 2 वर्ष भयो काम गरेको हो, कमाइ छैन, 7 8 10 पुग्छ यतिकै। बलन दाइले सबै गरिरहेछ नि, त्यही भएर व्यापार स्यापार केही छैन। गाली गर्छ धोती सोती भनेर सबैजना यताउता हेप्छ नि।
कबाड व्यवसायी समाज नेपालका अध्यक्ष रामकेवल गुप्ताका अनुसार कबाड व्यवसायीले स्थानीय तहदेखि केन्द्रसम्म 5वटा छुट्टा छुट्टै शीर्षकमा कर तिर्ने गरेका छन्। एकजना कबाड व्यवसायीले मासिक 1 लाखदेखि 30 लाख रुपियाँसम्म कर तिर्ने गरेको व्यवसायीहरूको दावी छ। दैनिक झण्डै 500 टन कबाड सङ्कलन गर्ने गरेका कबाड व्यवसायीले काठमाडौँ उपत्यकामा मात्रै वार्षिक झण्डै 7 अर्ब रुपियाँ बराबरको कारोबार गर्ने गरेको कबाड व्यवसायी समाजले जनाएको छ। यसरी अर्बौंको कारोबार हुने कबाडमा महानगरलाई लोभ लागेकोले कबाड व्यवसायीलाई विस्थापित गरी कमिसनको लोभमा ठेक्का प्रक्रियामा लगाउन खोजेको अध्यक्ष गुप्ताको आरोप छ।
महानगरको 3टा कर र केन्द्र सरकारको 2टा कर, 5वटा कबाड व्यवसायीले कर तिरिरहेछ। यसलाई यो कबाडीहरूलाई हटाइदिएर यो हामी आफ्नो भित्र फोहोरमा ल्याउने हो भने आफैभित्र यो ठुलो एमाउन्ट हामीलाई आउँछ यहाँबाट भनेर उसलाई लोभ देखाएको छ।
आफ्नै देशमा पेसा व्यवसाय गर्न नदिने काठमाडौँ महानगरको कदम न्यायसङ्गत नभएको व्यवसायीहरूको मत छ। कबाड व्यवसायीलाई विस्थापित गर्नुको साटो व्यवस्थापनमा ध्यान दिनुपर्ने महानगरले आफूहरूको कुरा सुन्नै नचाहेको कबाड व्यवसायी समाजका अध्यक्ष गुप्ता बताउँछन्।
तपाईँसँग 18 महिनादेखि भेट्नलाई 18 चोटि गए महानगरमा, 10 चोटि तपाईँले ज्ञापन पत्र कुरियर गरिदिएछु हुलाकको मार्फतबाट, 3 चोटि प्रेस कन्फरेन्स गरेछु रिपोर्टर्स क्लबबाट, 5 चोटि आन्दोलन गर्दै गएछु 25-25 हजार मान्छे लिएर। के हावा हो यो? हामी यतिकै बोलिरहेछु र यो गर्दाखेरि हामी सौखले त आन्दोलन गरिरहेको हो र। यसमा 1 लाख मान्छेमा 50,000 मान्छे बिरामी भइसक्यो यो टेन्सनले गर्दा।
कबाड व्यवसायीहरूले आफूहरू कानुनी प्रक्रिया पूरा गरी व्यवसाय सञ्चालन गरिरहेको दावी गरिरहँदा यता महानगरले भने सञ्चालनमा रहेका कबाड व्यवसायमध्ये एक तिहाई पनि दर्ता नभएको जनाएको छ।